Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA.
दर्शकवृन्द नमस्कार। आईसीआईडी र भरोसा नेपालको संयुक्त उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईलाई स्वागत छ। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, आज हामीसँग कार्यक्रममा रक्तदान सम्बन्धी समाचारसँगै भूमि अधिकार सहित पुनर्निर्माणका लागि सरोकारवालाहरूको भूमिका विषयक छलफलमा उठेका सवालहरू छन्। कार्यक्रमको सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
युवा बाँच्नका लागि मात्र नभई राष्ट्रका लागि हुन् भन्ने मूल नाराका साथ न्यू भिजन नेपाल संस्थाको आयोजनामा राजधानीको नयाँ बस पार्कमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा विभिन्न व्यक्तिहरूले रक्तदान गरेका थिए। न्यू भिजन नेपालले नयाँ बस पार्क क्षेत्रमा रक्तदान कार्यक्रम आयोजना गरेर नमुना काम गरेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला बताउनुहुन्छ।
जो गोङ्गो बस पार्क एउटा अत्यन्तै देशको अत्यन्तै महत्त्वपूर्ण राष्ट्रिय बस पार्कको ठाउँमा एउटा रगतदान जीवनदान भन्ने यो सबैले बुझेको नारा हो। त्यो नारा बमोजिम आज यो संस्थाले चाहिँ राष्ट्रिय बस पार्कमै आएर यहाँका तमाम यातायात व्यवसायी, यहाँका यातायात मजदुरहरू, यहाँका कर्मचारीहरू, यहाँका उद्योग व्यापार व्यवसायमा संलग्न सबै कोही कोही पनि स्वेच्छाले चाहिँ रगत दिनको लागि यो कार्यक्रम आयोजना गरेको रहेछ र यो कार्यक्रम अत्यन्तै सराहनीय छ।
विभिन्न सामाजिक कार्यमा सक्रिय रहँदै आएको संस्था न्यू भिजन नेपालले पहिलो पटक रक्तदान कार्यक्रम आयोजना गरेको अध्यक्ष अशोक शर्मा भट्टले बताउनुभयो।
हामीले आजभन्दा अगाडि थुप्रै सामाजिक कामहरू गरेका छौँ, जसमा ब्लड डोनेसन चाहिँ यो पहिलो कार्यक्रम हाम्रो, स्वास्थ्य शिविर, युथ ओरिएन्टेसन प्रोग्राम, वातावरण सरसफाई। हामी बागमती सरसफाइमा सबैभन्दा अगाडि बागमतीमा खाली खुट्टा छिर्ने मान्छे हामी नै हौँ।
न्यू भिजन नेपाल संस्थाको आयोजनामा भएको रक्तदान कार्यक्रममा 150 जना व्यक्तिले रक्तदान गरेका थिए।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
दर्शकवृन्द, विनाशकारी भूकम्पपछि भूमि अधिकारको समस्या झन्झन जटिल बन्दै गएको छ। वर्षौंदेखि हकभोग गर्दै आएको जग्गा, बिर्ता, गुठी, बेनिसा, मोही ऐलानी भएपछि भूकम्प पीडितहरू पुनर्निर्माणमा समस्या भोग्न बाध्य छन्। यी समस्याका कारण पीडितहरूले न नयाँ घर बनाउन पाएका छन्, न त सरकारले दिएको अनुदान नै पाउन सकेका छन्। आखिर यस्तो समस्या कहिलेसम्म? यी लगायत कस्ता समस्या छन् बिर्ता, गुठी, बेनिसा, मोही र भूमिहीनका? के भन्छन् सरोकारवालाहरू?
कि त हामीसँग नेपाली नागरिकता छ, तर पनि हाम्रो चाहिँ राज्य कुन हो, हाम्रो ठाउँ कुन हो भन्ने चाहिँ अहिलेसम्म चाहिँ अत्तोपत्तो चाहिँ हुन सकेको छैन। हाम्रो माग चाहिँ यो रहेको छ कि त नेपालको नागरिकता रद्द गरिदिए, कि त हामी कहाँबाट आएको हो देखाइदिए।
हामीहरूले जग्गा नाउँमा ल्याउन सकेको छैन। त्यही प्रकृतिका जग्गाहरू म अहिले झरासीको कुरा गर्दैछु, बाँडेगाउँको कुरा गर्दैछु, गोटीखेल, मालीखेल, पुखेलको पनि हल्का फुल्का त्यहाँ पनि देखिएको छ। अब यो सवालमा त्यहाँ 500,000 रोपनी जग्गाहरू थियो होला। 21 सालको नापीबाट अधिकांशले त्यो जग्गाहरू आफ्नो नाउँमा ल्याइसक्नु भएको छ। बाँकी धराशीको हकमा 15वटा फाइल त्यहाँ पेस भएको छ मालपोत कार्यालयमा। त्यो 15वटा फाइलमध्ये अहिले 105 घर भइसकेको छ। करिब करिब जग्गा पनि 105 7 रोपनी छ धराशीको हकमा। बाँडेगाउँको हकमा 400-500 रोपनी छ। गोटीखेल, मालीखेल, पुखेलमा 50 देखि 100 रोपनीको हाराहारीमा होला अन्दाजी भन्दैछु मैले। अब यो चाहिँ नि बिर्ता दर्ताको लागि चाहिँ नि आह्वान भयो 2067-68मा। त्यति बेला हामीले निवेदन पेस गऱ्यौँ, हामीहरूको निवेदन लिइयो, पेस गरियो, काम कारवाही हुँदै गयो। लास्टमा हामीले सरजीवन निकाल्यौँ, के अरे गोर्खापत्रमा 35 दिने सूचनासम्म प्रकाशित भयो, हामीले त्यहाँ पैसा पनि तिर्यौँ। अन्तिम स्थलगत सरजीवन पनि भयो, त्यसको रिपोर्ट पनि हामीले पठायौँ मालपोतमा। मालपोतमा आएर त्यो रड्डीको टोकरीमा फालियो होइन, हाम्रो नाउँमा जग्गा आएन, अब के कारणले आएन भनेर हामी समय छँदा त 2 वर्षको कार्यविधि दिएको थियो, त्यो समय छँदा त हामी चुप लाएर बस्यौँ। त्यो सकिए पछाडि अब भएन, हाम्रो जग्गा नाउँमा पूर्जा आएन, के कारणले आएन भनेर सवाल राख्न जाँदाखेरि यो तपाईँहरूको जग्गा यो 2 नम्बर अनुसूची, 1 नम्बर अनुसूची, 7 नम्बर फाटवारी सारामा चाहिँ तपाईँहरूको छ। अनि इभन चाहिँ नि 27-28 साल, 25-26 सालमा तिरो तिरेको पनि छ ललितपुर मालपोत कार्यालयको रसिदी होइन। दर्ता नभई अब तिरो कसरी लियो? फेरि बिर्तावालको नाउँबाट ल्याएको छैन, हामीहरूकै बाबाजीको नाउँबाट ल्याएको छ होइन। अर्को कुरो त्यो पिरियडमा अब जग्गा किनबेच गर्न पाउने रहेछ बिर्ता भए पनि, त्यो जग्गा पास गरेर पैसा तिरेर बाबुबाजेले किनेको जग्गा पनि पछि 21 सालको नाफीले त्यसलाई पनि बिर्तै बनाइदिएको छ।
16 सालमा चाहिँ बिर्ता उन्मूलन भयो, 21 सालमा फेरि के भएर रैकर लेखियो, बिर्ता भयो भनेर जनताले कुरा उठाउनु भयो। गुठी जग्गाको कारणले पुनर्निर्माण सहभागी हुन नपाउने भन्ने कुरा उठाउनु भयो। त्यसपछि धेरै कुराहरू मैले टिपेर राखेको छु। यसलाई म मेरो सरोकार निकायमा तपाईँहरू जस्तै भएर उपस्थित उठाइदिनेछु।
अब जग्गा दर्ता नभएका जग्गाहरूका मोहीहरूलाई के गर्ने त? हिजोसम्म मोही किसानकै रूपमा मात्रै थियो, आज मोही आधा जग्गाको हिस्सा जग्गावाल भइसकेको अवस्था छ। बाँडफाँड गर्दा उनले आधा जग्गा पाउने अवस्था छ। भनेपछि जग्गा दर्ता नगरिदिएकै कारणले, सम्बन्धित जग्गा धनीले अनिच्छा देखाएको कारणले मोही आफ्नो हक हिस्सा लिनबाट, आफ्नो अधिकारबाट वञ्चित हुनु हुँदैन भन्ने मान्यताका साथ यो कुरालाई राख्ने गरी त्यो सुझाव दिएको छु मैले विभागमा गएर। सायद अब जाँदाको अवस्थामा भूमि सम्बन्धी ऐनको संशोधन हुने अवस्थामा यो कुरा जान्छ भन्ने चाहिँ मलाई विश्वास छ।
म जगनन्द प्रकाशेश्वर भन्ने गुठीको मोही हुँ म है। अब यसमा अब यो गुठीको बहुत प्रक्रिया हामीलाई धेरै अन्याय छ, साह्रै अन्याय छ। घर बसोबास गुठीको जग्गा कमाएको छ, घर बसोबास गर्नलाई घर बनाउन दिँदैन, बाटा दिँदैन, बाटो राख्न मिल्दैन, काहीँ यसो भोगबन्दगी काहीँ यसो केही चिज राखौँ त्यो पनि हाम्रो चल्दैन। अब मोही पूर्जा भन्छ, घर बनाउन मनाइदिएछ। अब जो माग्न गयो, अस्ति यही पीडित भूकम्प पीडितमै हामी माग्न गयौँ घर बनाउने जग्गा, त्यहाँ माग्न जाँदाखेरि पैसा पाउनु पर्ने हो, पैसा 2000 3000 रुपियाँ दाम नदिकन त्यो एउटा स्वीकृति फेरि जुन स्थलमा हो त्यही स्थलमै बनाउनु पर्छ, अरू जग्गामा बनाउन पाइँदैन भन्ने कुरा त्यहाँ पनि त्यो कुरा पनि भयो। अब यो हुनाले गर्दा अब जगनन्द प्रकाशेश्वर भन्ने गुठीको नाउँ, तर यो मठ मन्दिर भन्ने पनि के पनि छैन। अब बसोबास गर्नलाई घर बनाउनलाई अब यहाँ स्वीकृति परिस्थिति हाम्रो काहीँ के पनि छैन। साह्रै मर्कामा गाउँले जनता भुइँमा लडेर बसिया छ। यहाँ एकवटा छाप्रा थियो, ती छाप्रा पनि गइहाले, भूकम्पले खाइगयो। अब त्यहाँ बसेर बसोबास खाने यो जग्गा यहाँ बनाऊ यहाँ बनाऊ भन्ने पनि हाम्रो स्थान कहीँ पनि छैन। त्यो हुनाले गर्दा साह्रै बाधा। अब यसमा प्रक्रिया अब यो भूमि मञ्च सम्बन्धीबाट हामीले प्रक्रिया चालेका छौँ। अब पटक पटक अब बसेर खाने ठाउँको मानिसलाई त अब मोही होइन, काहीँ केही भोग बन्दगी काहीँ केही चल्न त पर्यो नि, त्यो पनि छैन।
मेरो मोहीको समस्या छ, मेरो गुठीको समस्या छ भन्छौँ। त्यो समस्यालाई चाहिँ अब त्यत्तिकै त्यो अलिकति सरल खालको सवाल मात्रै नहुनु, त्यसलाई चाहिँ अधिकार र कानुन नीति निर्देशनसँग जोडेर चाहिँ हामीले उठाउनु पर्यो अब सवाल। जस्तै उदाहरणको लागि चाहिँ अघि भन्यो नि, हाम्रो चाहिँ अहिले हामीलाई यो लाल पूजा नभएकोले हामीले चाहिँ सम्झौता गर्न सकेनौँ, सवाल हामीले यसरी उठाइरहेको छौँ। त्यसरी होइन अब होइन, सरकारले ल्याएको यो निर्देशिकाको यो पान्नाको यति बुँदामा यो कुरा भन्यो, त्यो अनुसारको हाम्रो कुराहरू यस्तो छ, त्यो अनुसार किन हुन सकेन भनेर त्यसरी उठाउनु पर्यो होइन। अनि गाँसबासको कुराहरू संविधानमा यो कुरा उल्लेख गरेको छ, होइन, घाँस बाँस कपासको कुरा ग्यारेन्टी गरेको छ। हामीहरू त्यसरी अधिकारसँग, कानुनसँग, नीति निर्देशसँग जोडेर चाहिँ हामीले हाम्रा सवालहरू उठायौँ भने चाहिँ अनि त्यस पछाडि निकायले पनि ए साँच्चै यहाँनिर यस्तो बोलेको रहेछ, उनीहरू पनि हेर्न थाल्छन्।
ऐलानीमा बसोबास छ। यो ऐलानीमा बसोबास हुनेहरू चाहिँ यी चाहिँ पहिला सुरुमा बस्ने चाहिँ 90 सालको भैँचालामा चाहिँ घर भत्किएर बस्ने पनि छन्। 90 सालको भैँचालामा घर भत्किएर बसोबास गर्दै आएको मान्छेको 21 सालमा नापी भएर पनि अहिलेसम्म लाल पूर्जा पाएको छैन उनीहरूले। जस्तै चाहिँ त्यहाँभन्दा पछि 27 सालमा भेलबाडी गएर चाहिँ त्यसमा जनधन क्षति भएर चाहिँ बसोबास गरेका छन् तिनीहरूको बसोबास छ, जग्गा जोतभोत गरेर आएका छन्, उनीहरूले पनि अहिलेसम्म लाल पूर्जा पाएको छैन। 38 सालमा आएर चाहिँ अब लेलेमा चाहिँ सौर भन्ज्याङदेखि लिएर चाहिँ बस पार्कसम्म चाहिँ के छ भने भेलबारीले उ गर्दाखेरि जनधन पनि क्षति भएको छ, त्यहाँ घर बसोबास गरेर आएका छन्, उनीहरूले पनि अहिलेसम्म लाल पूर्जा पाएको छैनन्। अब अहिले घर बनाउने चाहिँ उसमा चाहिँ भूकम्पको कारणले गर्दा घर भत्काउनु पर्यो, लाल पूर्जा के बनाउनु पर्यो, भत्किएका घर बनाउनको लागि अहिले सम्झौता गर्न चाहिँ पाएको पनि।
90 सालदेखि बस्नु भएको छ, अहिले आएर बल्ल चाहिँ यो कुरा यहाँ आएको छ हैन। अब ऐलानी भन्ने बित्तिकै जङ्गलसँग सम्बन्धित हो, हामी पनि एउटा दायराभित्र बसेका हुन्छौँ। जङ्गलमा जागिर खाने मान्छेले जङ्गलको दायरा त हेर्छ, सायद त्यो ठुलो चाहिँ समयदेखि, धेरै समयदेखि बस्नुभएको हुँदा सायद उहाँहरूलाई चाहिँ अहिलेसम्म केही अप्ठ्यारो सिचुएसन केही पनि नआएको हुनसक्छ। जहाँसम्म आयो हामीले प्रक्रिया पुर्याएर यहाँहरूले राहत अथवा ऊ दिने भन्ने कुराहरूमा चाहिँ हामीलाई एउटा नर्म्सले घेरेको छ, जुन सिरपादको सरकारले बनाएका नर्म्सहरू हुन्छन्, हामीले त्यो पास गर्ने स्वीकृत गर्ने चाहिँ हाम्रो चाहिँ अधिकारभित्र नभएको हुँदा यहाँहरूले कुनै पनि कुरा बनाएर ल्याउनु भयो र हामीले चाहिँ नेपाल सरकारले बनाएको चाहिँ उसमा पर्यो भने म चाहिँ सहयोग गर्नेछु।
हामी जुन ठाउँमा बस्दै आएका छौँ त्यहाँ हामी 8 घर छौँ र त्यो घर जति हामी बस्दै आएका छौँ हामी लगभग 25-30 वर्षदेखि हामी त्यहाँ बस्दै आएका छौँ र हामी कतिपयको चाहिँ त्यही ठाउँमा जन्मेको एउटा नागरिकता पनि छ, तर पनि हामीसँग लाल पूर्जा चाहिँ छैन। र हामीसँग लाल पूर्जा नभएको कारणले गर्दाखेरि हामी यो पुनर्निर्माणको यो प्रोसेसमा पनि जान सकेनौँ, हामीलाई सहभागी गराइएन र यो चाहिँ एउटा हाम्रो निम्ति एकदमै पीडादायक कुरा हो।
भूमिहीनहरू अथवा भूमिहीनहरू भएको कारणले गर्दाखेरि जुन खालको चाहिँ पुनर्निर्माणको जुन प्रक्रिया छ त्यो प्रक्रियामा चाहिँ सहभागी हुन नसक्ने जुन एउटा प्रावधान सरकारले बनाएको छ त्यो प्रावधानलाई चाहिँ केही मात्रामा परिवर्तन गर्नका लागि सबै मिलेर चाहिँ आवाज उठाउनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले आजको आवश्यकता देख्यौँ र त्यो आवश्यकता अनुरूप नै चाहिँ हामीले विभिन्न ठाउँहरूमा गएर चाहिँ विभिन्न खालका कार्यक्रमहरू भूमि अधिकार मञ्चसँग सहकार्य गरेर चाहिँ हामीले सञ्चालन गर्यौँ। र हामीले जुन समस्याहरू देख्यौँ त्यो समस्याहरू चाहिँ हामीले देखाउन मात्रै सक्छौँ, तर त्यो समस्याहरू समाधान गर्ने निकाय भनेको एकदमै ठुलो एउटा च्यालेन्ज चाहिँ त्यसमा छ। किनभनेदेखि त्यो च्यालेन्ज हुनुको कारण के हो त भनेदेखि हामीले नीति निर्माण गर्नुपर्छ अथवा नीतिलाई नै परिवर्तन गर्नुपर्छ र त्यो नीति परिवर्तन गर्ने भनेको चाहिँ जो निकाय, जुन नीति निर्माण गर्ने निकाय छ त्यो निकायसम्म चाहिँ यी कुराहरू चाहिँ पुर्याउनु जरुरी छ।
यो मोही मेरो 8-10 रोपनी 9 रोपनी चान्चुन जति मोही लागेको जग्गा छ। त्यसमा मैले कागती कारबाही गाउँ विकासको नगरपालिकाको सबै सिफारिस ल्याएर मुठहरू अनि नापीको सबै बुझाएर मैले उसमा भिडाउँदाखेरि अब दाखा भएको रहन्छ। दाखा नहुँदाखेरि यो जग्गा अहिले कारवाही हुन सक्दैन भन्ने अफिसबाट यो सूचना जस्तो पाएँ मैले। ल प्राविधिक सरलाई अब यो के गर्दाखेरि चाहिँ यो जग्गा दर्ता होला, दर्ता हुनको लागि म मोही तलसिन फेरि थाहा छैन। बाबुबाजेको पालादेखि नै मेरो 8-9 रोपनी जग्गाको चाहिँ तलसिन भने पहिला 4 माना घिउ दिन्थे अरे हजुरबाबुहरूको पालामा। अब मेरो सहित मेरो छोराको 5औँ पुस्ता भयो, तलसिन को भन्ने थाहा छैन। जग्गा अहिले मैले यसरी कमाएर खाइरहेको छु।
मोही मेरो नाममा छ, तलछिन को हो के हो थाहा छैन। तलछिन नहुँदाखेरि मैले यो जग्गा दर्ता गर्नलाई 35 दिने म्याद काटेर दर्ता गर्न पाउँछु कि पाउँदिनँ, र यो जग्गा दर्ता अथवा मै नामसारी हुन्छ हुँदैन?
छम्पीको 8-9 रोपनी जग्गा छ उहाँको। उहाँको जग्गामा 21 सालभन्दा अगाडिदेखि नै उहाँको चाहिँ बुवाहरूदेखि नै त्यो जग्गामा मोही हुनुहुन्छ। फिल्डबुकमा के उपाध्यायनी चाहिँ हेमकुमारी उपाध्यायनीको नाम लेखिएको छ फिल्डबुकमा। उहाँहरूले जग्गा कमाउनु भएको छ, जग्गा दर्ता छैन। मोही नामसारी गर्नुपर्ने अवस्था छ। नामसारी मात्रै होइन, मोहीको बाँडफाँड गरेर आफ्नो नाममा स्वामित्व लिनुपर्ने अवस्था छ। भएको अवस्था यो हो। उहाँहरू 3 भाइ दाजुभाइ हुनुहुन्छ र उहाँहरूको त्यो जग्गा धनी फिल्डबुकमा उल्लेख भएको हेमकुमारी उपाध्यायनी भन्ने जग्गा धनी को हो भन्ने कुरा उहाँहरूले पनि चिन्नु भएको छैन। जबसम्म सम्बन्धित व्यक्ति उपस्थित भएर सम्बन्धित स्थानीय निकायको सिफारिस लिएर सम्बन्धित मालपोत कार्यालयमा गएर जग्गा दर्ता नगरुन्जेलसम्म उहाँको जग्गाको मोहियानी हकको चाहिँ हजुरको के अरे नामसारी हुने र बाँडफाँड हुने अवस्था रहेन र बाँडफाँड नहुँदाको अवस्थामा उहाँले त्यो जग्गाको स्वामित्व ग्रहण गर्न सक्ने अवस्था रहेन।
यो जुन हाम्रो भूकम्प पश्चात चाहिँ जुन घरहरू यो लाल पूर्जा नभएर सम्झौता अनुदानको लागि सम्झौता गर्न नसकिरहेको छ नि, तर लाल पूर्जा भए पनि पहिला लाल पूर्जा भए पनि चाहिँ सम्झौता गर्न नसकेको खण्ड चाहिँ त्यस्तो पाएको छ। किनभनेदेखि चाहिँ त्यो लाल पूर्जामा पहिलाको पुरानो पूर्जामा त फोटोहरू टाँसेको हुँदैन नि, तर त्यो फोटो टाँसे अब कोही त अब घरमा कोही नभएको एकल पनि हुनसक्छ होइन। त्यस्तो अब एउटै नगरपालिका गाविस छुट्टै भए पनि होइन, अरू गाविसमा चाहिँ त्यो फोटो नभए पनि चाहिँ अनुदानलाई चाहिँ त्यो सम्झौता गर्न सक्ने, तर एउटा अर्को गाविसमा चाहिँ त्यस्तो भइरहेछ कि एउटै नगर भएपछि नियम त एउटै हुनुपर्ने हो नि होइन, तर त्यो नियम चाहिँ छुट्टा छुट्टै छ, त्यो के कारणले भएको हो त्यो?
तपाईँहरूको पीडासँग धेरै नजिकै छु म, होइन? अनि मोहीको चाहिँ पीडासँग नि नजिकै छु। अरू यो जुन तपाईँहरू त अझ भूमिहीन भन्न म त्यति चाहदिनँ, होइन? पूर्जाविहीन भन्नुपर्छ जस्तो मलाई लाग्छ, अधिकारविहीन चाहिँ हो। किनभने हाम्रो नेपाल हो, नेपालको भूमि, होइन, जहाँ हामी छौँ त्यो हाम्रो अधिकारभित्रै पर्छ। हामी बसेको ठाउँ होला, सडक बालबालिकाहरू सडकमा छन्, उनीहरूको अधिकार हुँदैन, तर तपाईँहरू चाहिँ जहाँ हुनुहुन्छ त्यो ठाउँ तपाईँहरूको अधिकार हुनुपर्छ।
420 रोपनी जग्गामा चाहिँ नि खालि जनजाति र दलितको मात्रै बसोबासको क्षेत्रमा मात्रै यो जग्गा गएको छ। अनि यो 420 रोपनी भएको जग्गाको मानिसहरूले चाहिँ अहिलेसम्म सम्झौता गर्न पनि पाउनु भएको छैन होइन। अब गुठी जग्गा भएपछि अब नपाउने भन्ने नीति नियम अब सरकारले गरेको भए पनि गर्न पाएको छैन। तर हामीले अब गुनासो पनि भरेको भएर चाहिँ नि गुनासोमा चाहिँ नि गुठी जग्गा भएकोले चाहिँ नि सम्झौता गर्न नपाएको हुनाले चाहिँ नि यस्तो के हुन्छ भन्ने गुनासो फर्म भरेर पनि बुझाएको थियो। त्यो गुनासो फर्म भरेर बुझाउँदाखेरि चाहिँ अहिले चाहिँ नि त्यो गुनासो फर्मको चाहिँ सबै रिप्लाई चाहिँ आएको छ। कसैको बहुमुखी घर सङ्ख्या, कसैको पुनः सर्वेक्षण गर्नुपर्ने भन्ने त्यस्तो रिप्लाई चाहिँ अहिले मन्त्रालयले दिएको छ होइन। त्यो कसरी आयो? हामीले चाहिँ अब गुठी जग्गाको ठाउँमा चाहिँ बसोबासो गरेको हुनाले चाहिँ सम्झौता गर्न नपाएको भनेर हामीले त्यो गुनासो फर्म भरेको थियौँ, तर फिडब्याक आउँदाखेरि चाहिँ त्यस्तो आइरहेको छ अहिले। त्यो किन आयो?
भूमि सुधारका विषयमा यहाँहरूले उठाउनुभएका सवालहरूमा भूमि सुधार कार्यालयले गर्न सक्ने र कानुनी र नीतिगत अस्पष्टता रहेका विषयहरू के हुन्, ती नीतिगत अस्पष्टता रहेका विषयहरूमा कहाँनिर सुधार गर्न सकिन्छ र कसरी सुधार गर्ने हो भन्ने कुरातर्फ चाहिँ म अलिकति केही आफ्नो भनाइ राख्ने प्रयत्न गर्नेछु। सबभन्दा पहिलो कुरो भूमिहीन र मोही, भूमि सुधारसँग जोडिएको मोही यानि हकसँग जोडिएको विषय भनेको मोहीको विषय हो र यो मोहीको विषय र भूमिहीनको विषय लगभग उस्तै उस्तै विषय हो। तथापि कतिपय विषयवस्तुहरू भूमिहीनका समस्याहरू मोहीलाई मात्रै सम्बोधन गरेर भूमिहीनका सम्पूर्ण समस्याहरू सम्बोधन हुने अवस्था छैन। सबै मोहीहरू भूमिहीन होइनन् र सबै भूमिहीनहरू मोही पनि होइनन्, त्यो अवस्था पनि छैन।
हामीले जुन ठाउँ बसेका छौँ त्यो हाम्रै हो। हामीलाई बेच बिखन हामीले औँसा दिनुपर्छ होइन, दिइसकेको छ हामीलाई औँसा। हाम्रा बाजे बाउ कति पुस्ताले बिताइसक्नु भएको छ हाम्रो ठाउँमा, दिनुपर्ने होइन, दिएर हामीले लिए ग्रहण गरिसक्यौँ अहिले चाहिँ। अझ अनि हामीले पनि फेरि ग्रहणै गर्नुपर्ने अवस्था हुँदैछ।
हस्तान्तरण।
हस्तान्तरण गर्दै अझ हस्तान्तरण गर्नुपर्ने अवस्था पनि आइसकेको छ। तर यसलाई हामीले काम गर्दै जाँदा गर्दै गर्दै भन्दै सबैजनाको साथ सहयोग पाउँदै जाँदा अन्त्य पनि गर्न सकिन्छ होला जस्तो लाग्छ।
नीतिगत रूपमा धेरै सुधारहरू भएका छन्, तर पनि हामी जिल्लामा रहेको अब जिल्लाको स्ट्रक्चर अब विकेन्द्रीकरण नीति भयो, अब हामीले आफ्नो अधिकार आफै आफ्नो गाउँमा गाउँपालिकामा गर्न सक्ने अधिकार राज्यले दिएको छ। यो अवस्थामा पनि अब हामी कसरी जाने भनेर चाहिँ सबैजना सहकार्य गरेर एक ढिक्का भएर अब हाम्रो समस्या के त, यो कुन कुन समस्यालाई कसले समाधान गर्ने भनेर कार्ययोजना बनाएरै अगाडि बढ्न चाहिँ जरुरी जस्तो लाग्यो मलाई जहाँसम्म, र यो हुनु पनि पर्छ।
यो भूमिको सवाललाई छिटोभन्दा छिटो हल गर्नको लागि 20 सालमा चाहिँ कसरी चाहिँ अब जग्गा प्राप्त गरिरहेको थियो, त्यतिखेर पनि ऐलानी जग्गाहरू खनजोत गरेर बिफर उन्मूलन भइसके पछाडि 21 साल पछाडि तराईका जङ्गलहरू फाँडेर पहाडका मानिसहरूलाई तराईमा ल्याएर बसोबास गरेर जुन किसिमका जग्गाहरू दिएको थियो, त्यो किसिमले पनि राज्यमा एकचोटि पुनर्विचार गरेर हाम्रा मुद्दाहरूलाई चाहिँ सहज रूपमा चाहिँ अलिकति सजिलो हुन्छ कि भन्ने कुरा पनि हामीले त्यतातिर पनि अलिकति ध्यान दिनुपर्ने देखिन्छ। अर्को चाहिँ नि अब सधैँ यही कुरालाई, यही सवाललाई चाहिँ हामीले लिएर हिँडिराखेर सधैँ हामी भूमिहीन, गुठी पीडित, अब देश गणतन्त्रमा गइसक्यो, यो गुठी किन चाहियो, यो बिर्ता जग्गा किन राखिराख्नुपर्छ, यो राज्यले स्वतः चाहिँ खारेज गर्नुपर्छ कि पर्दैन, यो कुरामा तपाईँहरू अहिलेसम्म आवाजै उठाउनु भएको देखिँदैन। हामी गणतन्त्रका ठुला चाहिँ परिवर्तनका कुरा गर्ने, राजतन्त्र फ्याँक्ने के के भन्छौँ, तर यो कुरा खारेज हुनुपर्छ कि पर्दैन त? गुठी बिर्ता यी भन्ने त अब यो कानुनमा स्वतः रूपमा हटेर जसले जोतेको हाम्रो माग अनुसारको र राज्यको कानुन नीति निर्माण निकायले चाहिँ दिन मिल्नेसम्म त दिनु पर्यो नि त।
अक्सफामले चाहिँ यो सवाललाई हामी चाहिँ जीविकोपार्जनको कुराहरू गर्छौँ, तर जीविकोपार्जनमा जो चाहिँ यो हाम्रो लक्षित वर्ग भनेको चाहिँ साना किसान, भूमि सुकुम्बासी वर्गहरू, विपन्न तथा उपेक्षित वर्गहरू, यो वर्गहरूको प्रमुख मुद्दा एकातिर छ र हामी चाहिँ त्यो मुद्दालाई नछोइकन हामी जीविकोपार्जन तथा खाद्य सुरक्षाको कार्यक्रमहरू गर्न नसक्ने भएको कारणले गर्दा हुन त पहिलादेखि नै हाम्रो अक्सफामले जिल्ला भूमि अधिकार मञ्च, राष्ट्रिय भूमि अधिकार मञ्च र सामुदायिक आत्मनिर्भर सेवा केन्द्रसँग पुरानो पार्टनरसिपमा कार्यक्रम अगाडि बढाइराख्नु भएको थियो। तर हाम्रो यो आपतकालीन खाद्य सुरक्षा तथा जीविकोपार्जन कार्यक्रमले पनि जब यहाँहरूसँगको समन्वयमा हामीले केही थोरै मात्रै कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, तर ती कार्यक्रमहरू चाहिँ महत्त्वपूर्ण थिए। अब यस अर्थमा अलिकति कस्तो हामी यो एक वर्षको अनुभवमा के लाग्यो भने यस्ता सरकारवाला निकायहरूसँगको गोष्ठीहरूमा चाहिँ यहाँलाई आमन्त्रित गरिन्छ, यहाँहरूका कुराहरू सुनाइन्छ, कतिपय पत्रपत्रिका, मिडिया र टेलिभिजनहरूमा पनि प्रसार हुन्छ, त्यो चाहिँ त्यत्तिकै थन्कियो। अब फेरि अर्कोपल्ट फेरि यस्तै सरकारवाला निकायहरूसँगको अन्तर्क्रिया भनेर फेरि आयोजना गरिन्छ। अब यो कुरा हामीले दुई चारचोटि आयोजना गर्दा त हामीलाई दिक्क लागिसक्यो भनेपछि यस्ता कुराहरू राख्दा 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 यहाँहरूलाई कस्तो भइरह होला, यी कुराहरू राखिन्छ तर सुनवाई हुँदैन। तर त्यो कुराहरू चाहिँ सरकारवाला निकायहरूको उहाँहरूको प्राथमिकतामा पर्दैन, जसले यो राज्यको ऐन नीति निर्माणमा उहाँहरूको महत्त्वपूर्ण भूमिका रह्यो, यो सवालहरू चाहिँ उहाँहरूको लागि महत्त्वपूर्ण रहेन, जो चाहिँ यसले उहाँहरूलाई प्रत्यक्ष रूपमा कुनै असर अथवा फाइदा पुर्याएन। अब यो कुराहरूमा अक्सफाम एकदम यो कुरामा एकदम मनन गरिराखेको छ। तर यो राज्यको माथिल्लो निकायबाट यो नहुने नै देखिसकेको छ यो कुराहरू। अब हाम्रो आश एउटा मात्रै छ, अब स्थानीय तहको अब त्यसमा निर्वाचन हुन्छ, यी कुराहरू चाहिँ एड्रेस हुन्छ, सम्बोधन हुन्छ भन्ने कुरामा चाहिँ त्यसमा केही चाहिँ हामीलाई आशा चाहिँ लागेको छ।
दर्शकवृन्द, भूकम्प गएको 2 वर्ष पुग्ने लाग्दा समेत बिर्ता, गुठी, बेनिसा, मोही र भूमिहीनका समस्यामा सुल्झिएको छैन। के यो समस्या समाधान गर्न सरकार जिम्मेवार बन्नु पर्दैन?
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
काठमाडौँको गल्ली गल्ली टाटा 407।
दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिहरूका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँहरूको सुझावले हामीलाई मार्गनिर्देशन गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.